हेलो केटाकेटी हो, के छ? It's me and क्याम। अनि सबैलाई स्वागत छ हामी अल्छी हौ सिरिज वानमा। सो म चाहिँ 5 बजी उठेर 6 बजी मर्निङमा गइसकेँ होइन। हाम्रो घरबाट सबभन्दा नजिक भनेको चाहिँ रानीपोखरी पनि पर्छ, गोर्खा दरबार पनि पर्छ, जस्ट 30 मिनट वाक। अनि त्योभन्दा पनि नजिक चाहिँ हामीलाई इस्टर्न पार्क हुन्छ क्या, the one of the best, जहाँ चाहिँ हामीले एभ्रिथिङको हेर्न पाउँछौँ, एभ्रिथिङ पाउँछौँ क्या। जस्ट you get nature, हल्का फुल्का उचाइ चढ्न पाउँछ, सी गोर्खा बजारको बबाल view, and you get a meditation also क्या। You can get exercise पनि, तल एक्सर्साइजको सिस्टमहरू पनि छ होइन, मेसिनहरू पनि छ। एन्ड I think like म इस्टर्न पार्क किन सजेस्ट गरिरहेको छु भन्दाखेरि Eastern Park was love like love park पनि भनिन्छ होइन। एन्ड I think like दिमागहरूले उनले चाहिँ यसलाई लभ पार्क भन्दैन क्या, it was like meditation place भनेर चिन्छन् क्या। It was like आजकलको बुढाबुढीहरूले चाहिँ यसलाई लभ पार्कै भन्ला, किनकि उनीहरू डेटिङ आइरहेको हुन्छ। सो वाज लाइक मैले एज एक्सर्साइज गर्न आउनेहरूको लागि, हल्का फुल्का मेन्टल पिस खोज्न आइरहनेहरूको लागि it was a meditation place क्या, one of the best place. किनकि हामीलाई गोर्खा दरबार गइरहनु परेन होइन, पश्चिमकाली पुग्नु पर्ने, चिल्ड्रेन पार्क पुग्नु पर्दैन, जस्ट लाइक ट्याक्क इस्टर्न पार्क आउने, एक्सर्साइज गर्नु मन लाग्यो एक्सर्साइज गर्नु पायो, अलिकति सिँढी चढ्यो, अनि ढुङ्गाहरू बगाले छ होइन, can get जङ्गलहरू छ पछाडिको ब्याकग्राउन्डमा, चराचुरुङ्गी कराइरहेको छ बबाल। अनि 5 बजीदेखि 6 बजीसम्म आयो भने रानीवन पनि कराइदिन्छ, रानीवनको भजन सुन्न पाइन्छ होइन 1 घन्टा त्यो टाइममा। एन्ड जब पानी परेर अलिकति हावाहुरी आएर मौसम अलिक सफा हुन्छ नि, त्यसपछि चाहिँ गोर्खा बजारको मर्निङ भ्यू फ्रम here, यहाँबाट पनि मर्निङ भ्यू चाहिँ बबाल देखिन्छ, तर सनराइज देख्न चाहिँ अलिक गाह्रै पर्छ, त्यसको लागि चाहिँ चिल्ड्रेन पार्क पुग्नुपर्छ। एन्ड अदर अफ the हल्का फुल्का सनराइज पनि देखिन्छ। एन्ड यहाँबाट चाहिँ what you get थाहा छ, 360 भ्यू देखिँदैन होइन, 180 भ्यू देखिन्छ। And you get Ale school at the top, बिहान बिहान you see Ale school at the top, घामको पहिलो किरण आले स्कुलमा ठोकिएको छ। एन्ड त्यसपछि यता सायद त्यो लक्ष्मी बजार एरियामा हो, घामको किरणहरू ठोकिएको छ। अनि उता कति कति बिरिन चोक एरिया त्यो, सायद त्यो 15 किलो एरियाहरू होला। And you get that the most satisfying view. अनि बिहान बिहान उठेर यस्तो बबाल भ्यू अन्त कतै पाइन्छ। So I was recommend everyone कि होइन, इस्टर्न पार्कलाई चाहिँ लभ पार्कको नाम मात्रै नदिउँ, it was park for मेडिटेसनको लागि पनि होइन। तिमीहरू माथि चढेर आओ अनि यो फर्स्ट स्टेसनबाट सेकेन्ड स्टेसनमा जाऊ होइन, त्यसको लागि बिचमा बाटो अलिकति खराब छ, त्यसको लागि you should climb on होइन, should climb on ढुङ्गा ढुङ्गा चढेर जानुपर्ने हुन्छ। And from that last station we see a lot of things, and अलिकति उचाइमा नि हुन्छ, अनि गोर्खा बजारको बबाले भ्यू देखिन्छ, बक्राङको ठाउँहरू होइन, पारी पारी डाँडाहरू, मङ्गाममा जाने बाटोहरू यसलाई यसो देख्न सकिन्छ। अझै मौसम खुलेको बेला त बबाले भ्यू देखिन्छ। यदि यहाँ आधा घन्टा बसेर हेरिरहने हो भने तिमीहरूले बादर र पहाड लुकीमाली खेलेको देख्छौ क्या, कहिले बादल कहिले हुस्सु लागेको छ, कहिले लागेको छैन होइन। So it has the best place you recognize. अनि यता पश्चिमकालीबाट पनि पारी पारीको डाँडा देखिरहेछ क्या। What you need a लाइफमा कसलाई के चाहिएको छ? Nothing, we just need a peace होइन। हामी सबैले परिवारको लागि अलिकति गरेकै छौँ। We also have our dreams and our passion, साथीहरू छन्। At least we need a mental peace भन्ने कुरा पनि चाहिन्छ लाइफमा, किनकि if you have a mental peace जिन्दगी कहिले पनि सहज तरिकाले चल्दैन क्या। र शान्ति चाहिँ चाहिन्छ लाइफमा। सो शान्ति खोजेर पाइँदैन, घरतिर पाइँदैन, किनकि हो हल्लाको बिच कहिले पनि पाइँदैन। You get satisfaction in home but not a peace, किनकि पिस चाहिनलाई अलिकति शान्त ठाउँ नै चाहिनुपर्छ एन्ड फार फ्रम सबैबाट टाढा नै हुनुपर्छ। So yes, this is अल्छी सिरिज, this हामी अल्छी how series 1। अनि मैले सुरु गरिसकेँ बिहान बिहान छिटो उठ्न।